यति बेला युद्धविराम भए तापनि युएईमा आक्रमण जारी रहेको अवस्थामा साउदीले सुरक्षित बस्न आग्रह गरेको छ भने उता इजरायलमा रहेका नेपालीलाई अत्यन्तै जरुरी सूचना जारी गरिएको खबर प्राप्त भएको छ। हामी यही खबरका साथ यहाँहरूमा आज नेपाल टाइम्समा उपस्थित भएका छौँ। संयुक्त राज्य अमेरिका र इरानले 2 साताका लागि भन्दै युद्धविराम गर्ने घोषणा गरे तापनि यति बेला खाडी मुलुकहरूमा आक्रमण र त्रासको जोखिमको स्थिति कायमै रहेको छ। रोजगारीका लागि नेपालीहरू पुग्ने गरेको इजरायल सहितका युएई, साउदी अरब लगायतका मुलुकहरूमा अझै पनि सुरक्षा चिन्ता यथावत नै रहेको छ। यसैबीच ती मुलुकहरूले र त्यहाँ स्थित नेपाली दूतावासहरूले पनि त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सतर्क रहन र सुरक्षित रहन अपिल गरिरहेका छन्। यही क्रममा इजरायल स्थित नेपाली राजदूतावासले मध्यपूर्वमा बढ्दै गइरहेको तनाव र युद्धको परिस्थितिलाई मध्यनजर गर्दै इजरायलमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई सुरक्षित रहन, सतर्कता अपनाउन र संयमित रहन पनि आग्रह गरेको छ। पछिल्ला दिनहरूमा क्षेत्रीय सुरक्षा अवस्था संवेदनशील बन्दै गएपछि दूतावासले अत्यन्तै जरुरी सूचना जारी गर्दै त्यहाँ रहेका नेपालीहरूलाई आफू बसोबास गरिरहेकै स्थानमा सुरक्षित भएर बस्न र अनावश्यक रूपमा बाहिर आवतजावत नगर्न विशेष अपिल नै गरेको छ। दूतावासले जारी गरेको सूचनामा नेपाली नागरिकहरूलाई इजरायल सरकार अन्तर्गतको होम फ्रन्ट कमान्ड तथा अन्य आधिकारिक निकायहरूले पनि जारी गर्ने सूचना र निर्देशनहरू अनिवार्य रूपमा पालना गर्नमा पनि जोड दिएको छ। त्यससँगै युद्धजन्य अवस्था सृजना भएका बेला सामान्य लापरवाहीले पनि ठूलो जोखिम निम्त्याउन सक्ने भएकाले त्यहाँ रहेका प्रत्येक व्यक्तिले व्यक्तिगत सुरक्षालाई प्राथमिकतामा राख्नुपर्ने पनि दूतावासको भनाइरहेको छ। विशेष गरी मोबाइलमा आकस्मिक रूपमा अलर्ट सन्देश आएमा वा साइरन बजेको आवाज सुनेमा कुनै पनि ढिलाइ नगरिकन तुरुन्तै नजिकको बम सेल्टरमा पुग्न पनि दूतावासले सुझाव दिएको छ। दूतावासले नेपालीहरूलाई आफ्नो राहदानीदेखि लिएर आफ्नो परिचय पत्र, त्यस्तै सवारी चालक अनुमति पत्र तथा बैंकका कार्ड जस्ता महत्त्वपूर्ण कागजातहरू सधैँ आफूसँगै सुरक्षित रूपमा राख्न पनि आग्रह गरेको छ, ताकि कुनै आपतकालीन अवस्थामा सहज रूपमा पहिचान र आवतजावत गर्न सकियोस् भनेर यस्तो भनिएको हो। साथसाथै पछिल्ला घटनाक्रमलाई पनि ध्यानमा राख्दै सामाजिक सञ्जालमा युद्ध सम्बन्धी भिडियो र संवेदनशील सामग्रीहरू पनि अनावश्यक रूपमा सेयर नगर्न, अपुष्ट तथा आधिकारिक नभएका समाचारहरू फैलाउन नदिन र आधिकारिक मेन स्रोतबाट मात्रै प्राप्त जानकारी लिन पनि सचेत गराइएको छ। युद्धको त्रास र अस्थिर अवस्थाका बीच मानसिक रूपमा सन्तुलित रहन पनि उत्तिकै महत्त्वपूर्ण हुने भएकाले दूतावासले सबै नेपालीहरूलाई संयमता अपनाउन र आफ्नो मनोबल उच्च राख्न आग्रह गरेको छ। त्यसैगरी आफ्ना परिवारदेखि लिएर आफन्त र साथीभाइहरूसँग पनि निरन्तर सम्पर्कमा रहन र आफ्नो त्यहाँको अवस्थाको बारेमा पनि जानकारी गराइरहन सुझाव दिएको छ। आपतकालीन अवस्था आएमा दूतावाससँग तुरुन्तै सम्पर्क गर्न सकिने व्यवस्था मिलाइएको छ, जसका लागि द्वितीय सचिव कुमार बहादुर श्रेष्ठ र तृतीय सचिव सञ्जय कुमार शाहलाई पनि सम्पर्क गर्न भनिएको छ। दूतावासले सार्वजनिक गरे अनुसार द्वितीय सचिव कुमार बहादुर श्रेष्ठको सम्पर्क नम्बर +97 2535360748 र तृतीय सचिव सञ्जय कुमार शाहको सम्पर्क नम्बर +97 2545582077 हो। होम फ्रन्ट कमान्ड लगायतका इजरायल सरकार एवं इजरायल सरकारको आधिकारिक निकायद्वारा जारी गरिने सूचना र निर्देशन पालना गर्न पनि दूतावासले भनेको छ। इजरायलमा हाल हजारौं नेपालीहरू विभिन्न क्षेत्रमा कार्यरत रहेका छन्। विशेष गरी केयर गिभरका रूपमा वृद्ध तथा अशक्त व्यक्तिहरूको हेरचाहमा नेपालीहरू संलग्न रहेका छन्। बढ्दो तनावका कारण धेरै नेपालीहरू घरभित्रै सीमित।
हुन बाध्य भएका छन् भने कतिपय स्थानहरूमा त दैनिक कामकाज पनि प्रभावित भइसकेको अवस्था छ। साइरन बज्ने बित्तिकै आकस्मिक रूपमा बम सेल्टरमा जानुपर्ने अवस्था र अनिश्चित सुरक्षाका कारण उनीहरूमा मानसिक तनाव, त्रास र असुरक्षाको भावना समेत अहिले बढ्दै गएको पाइएको छ। यो अवस्थाले नेपालमा रहेका परिवारजनहरूमा पनि गहिरो चिन्ता थपिदिएको छ। वैदेशिक रोजगारी मार्फत आउने आम्दानी अर्थात् रेमिट्यान्समा समेत असर पर्न सक्ने सम्भावना देखिएको छ भने यदि यो अवस्था थप जटिल बन्दै गएमा नेपाल सरकारमाथि उद्धार तथा सुरक्षित रूपमा स्थानान्तरणको दबाव बढ्न सक्ने अनुमान गरिएको छ। यो अत्यन्तै चिन्ताको विषय हो। इजरायलको वर्तमान अवस्था संवेदनशील र दिनदिनै जोखिमपूर्ण बन्दै गइरहेको सन्दर्भमा दूतावासले जारी गरेको यो सूचना नेपाली नागरिकहरूको सुरक्षा सुनिश्चित गर्ने उद्देश्यले एक महत्त्वपूर्ण कदमको रूपमा पनि हेरिएको छ। यस्तो परिस्थितिमा आधिकारिक निर्देशनहरूको पूर्ण पालना गर्न र व्यक्तिगत सुरक्षामा पनि उच्च सतर्कता अपनाउनु नै सबैभन्दा प्रभावकारी उपाय हुने पनि देखिन्छ। त्यसैगरी यता युद्धविराम घोषणा भए तापनि अमेरिकी खाडी सहयोगी राष्ट्रहरूमा आक्रमण जारी रहेको सङ्केत देखिएको अल जजिराले जनाएको छ। संयुक्त अरब इमिरेट्स युएईको रक्षा मन्त्रालयका अनुसार इरानबाट प्रहार गरिएका मिसाइल र ड्रोन आक्रमणको सामना भइरहेको छ र हवाई रक्षा प्रणालीले पनि ती आक्रमणलाई रोक्ने प्रयास गरिरहेको छ। यसैबीच साउदी अरबले रियाद सहित देशका पूर्वी क्षेत्रमा आपतकालीन सतर्कता जारी गरेको छ। सम्भावित खतराका बारेमा चेतावनी दिँदै नागरिकहरूलाई सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ। यता इरान र अमेरिका बीच भएको 2 हप्ते युद्धविरामको विषयमा इजरायलले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कदमलाई समर्थन गरेको छ। इजरायलले इरानमाथि हुने भनिएका आक्रमणहरू तत्कालका लागि स्थगित गर्ने ट्रम्पको निर्णयको स्वागत गरे तापनि यसका लागि शर्तहरू भने अघि सारेको छ। इजरायली सरकारद्वारा जारी गरिएको विज्ञप्तिका अनुसार इरानले तत्काल समुद्रको जलमार्ग खुल्ला गर्नुपर्ने र अमेरिका, इजरायल लगायतका सो क्षेत्रका अन्य देशहरूमाथि गरिरहेका सबै प्रकारका आक्रमणहरू रोक्नुपर्ने शर्त राखिएको छ। इजरायलले इरानबाट हुने आणविक खतरा, मिसाइल आक्रमणदेखि लिएर आतंकवादी गतिविधिलाई सदाका लागि अन्त्य गर्ने अमेरिकी प्रयासमा आफ्नो पूर्ण रूपमा साथ रहने पनि स्पष्ट पारेको छ। अमेरिकाले इजरायललाई आगामी वार्ताहरूमा यी सबै सुरक्षा चासोहरूलाई सम्बोधन गर्ने र इरानको खतरा विरुद्ध प्रतिबद्ध रहने आश्वासन पनि दिएको कुरा इजरायलले उल्लेख गरेको छ। अमेरिका, इजरायल र यस क्षेत्रको अरब मित्र राष्ट्रहरूको साझा सुरक्षा नै अबको वार्ताको मुख्य एजेन्डा हुने पनि इजरायलको बुझाइरहेको छ। यद्यपि यो युद्ध विरामको दायरालाई लिएर भने गम्भीर विवाद पनि देखिएको छ। इजरायलले यो 2 हप्ते युद्धविराममा लेबनान समावेश नभएको प्रश्न पारेको छ। यसको अर्थ भनेको लेबनानमा भइरहेको सबै सैन्य कारवाहीहरूमा कुनै पनि रोक लाग्ने छैन। यो घोषणाले अन्तर्राष्ट्रिय क्षेत्रमा ठूलो अन्यल सृजना गरिदिएको छ, किनकि यसअघि पाकिस्तान र इरानले पनि यो सम्झौतामा लेबनान पनि समेटिएको दावी गरेका थिए। दर्शकवृन्द, हामी यहाँहरूमाझ खाडी क्षेत्रको अवस्था, त्यहाँ रहेका नेपालीहरूको अवस्था बारेको थप अपडेटका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।